कैसे तेरी खुद गर्जी, ना धूप चुने ना छाँव, कैसे तेरी खुद गर्जी, किसी ठौर टिके ना पाँव, कैसे तेरी खुद गर्जी, ना धूप चुने ना छाँव, कैसे तेरी खुद गर्जी, किसी ठौर टिके ना पाँव। बन लिया अपना पैगंबर, तर लिया तू सात समुंदर, फिर भी सूखा मन के अंदर क्यों रहेगा।
तारा जुन छ साथ साथ कविले गर्दैछ छन्दार्पण, सेवामा जनको समर्पित भयो सेवा छ माल्यार्पण। तारा जुन बनेर शिष्ट समता हेर्दै थिए दर्पण, सारा पाठक सामुमा विनयले गर्दै थिए अर्पण। सेवा छ माल्यार्पण तारा जुन बनेर शिष्ट समता हेर्दै थिए, सारा पाठक सामुमा विनयले होस् काव्य अर्पण। गीता वाचनमा अनादर भयो कहिले कसोरी कहाँ, गल्ती प्रष्टिन त्यो गएर किन हो टाढा भए झैँ यहाँ। चोखो सुस्त पुकार यो अचम्मको जो लातले हानियो, इच्छा भए सबै किसिमको भने जसै मानियो। जान्छ खेर महिमा, जान्छ खेर महिमा बाणी खुलेको भनी चिन्ता धेरै छ, देखियो हृदय के भनु मैले पनि एउटा इतिहास कोरिएछ।
कैसी तेरी खुद राम मंगलम नाम से, कैसी तेरी खुद गर्जी, तुझे प्रीत पुरानी बिसरी, मस्त मौला मस्त कलंदर, तू हवा का एक बवंडर, बुझ के यूं अंदर ही अंदर क्यों रहेगा।
नमस्कार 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 अनि हार्दिक स्वागत गर्न चाहन्छु मनका लहर साहित्यिक मञ्चको फेसबुक पेजबाट। हप्ताको सातै दिन सातै बार फरक फरक कला गला र प्रस्तुताको साथमा प्रसारित हुँदै आइरहेको यस मनका लहर कार्यक्रममा उपस्थित हुनुभएका तमाम सम्पूर्ण सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म कार्यक्रम प्रस्तोता सुशीला भट्ट सदा झैँ आज पनि उपस्थित भइसकेको छु। फरक हिजो अस्तिका बारहरूमा म बुधबारीय बसाइमा उपस्थित हुने गरेका थिएँ भने आज सोमबारीय बसाइलाई अँगाल्दै अँगाल्दै अगाडि बढेको छु। अब भोलिका दिनदेखि हामी म सोमबारमै उपस्थित हुने बाचा पनि गर्नेछु। हाम्रो कार्यक्रम उही हो, साथ सबैको उही हो, सबै एउटै हो, मात्र बार फरक भएको छ। जानकारी गराउन चाहे यति बेला धेरैजनाले मलाई हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कार्यक्रम कस्तो सुनिँदैछ, जस्ताको तस्तै कमेन्ट गर्नुहोला। कार्यक्रमलाई एकदम धेरै माया गरिदिनुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, ताकि कुना कन्दराभित्र लुकेका प्रतिभाहरूलाई पनि सँगै सँगै लैजान सकियोस्। यो हाम्रो मूल उद्देश्यलाई धेरै धेरै साथ दिनुहोला भन्न चाहन्छु। यति बेला मलाई धेरैजनाले हेरिसक्नु भएको छ, सबैजनालाई फेरि पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु हृदयदेखि नै। यति बेला मलाई धेरैजनाले हेरिसक्नु भएको छ, सबैजनालाई नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नारायण विशी नमस्कार, रमेश कतिवटा सञ्चालिका मिस लगायत सबैमा हार्दिक नमस्कार भन्नुभएको छ। हार्दिक नमस्कार अनि भव्य स्वागत छ यहाँलाई पनि। म नि आएँ है त भन्नुभएको छ, हार्दिक स्वागत व्यक्त गर्दछु। त्यसै गरी सुशीला श्रेष्ठ नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार। गीता पौडेल खतिवडा नमन बुनु सबैलाई नमस्कार भन्नुभएको छ।
कैसी तेरी खुद गर्जी, ना धूप चुने ना छाँव, कैसी तेरी खुद गर्जी, किसी ठौर टिके ना पाँव, कैसी तेरी खुद गर्जी, ना धूप चुने ना छाँव, कैसी तेरी खुद गर्जी, किसी ठौर टिके ना पाँव।
प्रिय दिदी हार्दिक नमन अनि भव्य स्वागत व्यक्त गर्दछु। कृष्ण भण्डारी नमस्कार सबैमा भन्नुभएको छ, नमस्कार नमस्कार सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। मलाई यति बेला केशव पौडेल आदरणीय लोक सङ्गीत हाम्रो गायककार पनि हुनुहुन्छ, विशिष्ट गायककार केशव पौडेल सरलाई पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
बन लिया अपना पैगंबर, तर लिया तू सात समुंदर, फिर भी सूखा मन के अंदर क्यों रहेगा।
कार्यक्रमको अवधिभर यसरी नै साथ गर्नुहोला। सागर विश्वकर्मा नमन सञ्चालिकाज्यू तथा उपाध्यक्षज्यू कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ। नमस्कार अनि भव्य स्वागत गर्दछु हाम्रो अध्यक्षज्यूलाई पनि। यति बेला पवित्र श्रेष्ठ म नुवाकोटबाट हेरिरहेको छु भन्नुभएको छ।
नमस्कार अनि भव्य स्वागत छ। म पनि नुवाकोटदेखि नै तपाईँहरूको साथमा उपस्थित भएको छु। र यति बेला मलाई एउटा गजल मिनबहादुर थापा मिलनको गजल आइपुगेको छ। म गजललाई वाचन गर्छु, स्वीकार्नुहोस्। धर्म आगोको कि जल्छ कि जलाउँछ यति जान्दैछ, धर्म आगोको कि जल्छ कि जलाउँछ यति जान्दछ, तिम्रो याद पनि आउँछ मन बहलाउँछ यति जान्दछ। आहा, धर्म आगोको कि जल्छ कि जलाउँछ यति जान्दछ, तिम्रो याद पनि आउँछ मन बहलाउँछ यति जान्दछ, जसको जे हैसियत छ त्यही हो गर्ने हेर न, जसको जे हैसियत छ त्यही हो गर्ने हेर न, जस्तो कि विद्वानले कलम मूर्खले खुकुरी चलाउँछ यति जान्दछ, तिम्रो याद पनि आउँछ मन बहलाउँछ यति जान्दछ। कहाँ निहुरिरहेका छन् र नफलेका वृक्षका हाँगाहरू, कहाँ निहुरिरहेका छन् र नफलेका वृक्षका हाँगाहरू, काँडा देख्ने नजरले त काँडा फलाउँछ यति जान्दछ, काँडा देख्ने नजरले त काँडा फलाउँछ यति जान्दछ। विनम्रता भित्र छ शान्ति किन, विनम्रता भित्र छ शान्ति किन हतार गर्छौ सुकौला, खैर गडगडाउँछ र नदी कहलाउँछ यति जान्दछ, काँडा देख्ने नजरले त काँडा फलाउँछ यति जान्दछ। टुप्पाबाट पलाउनेहरूको फुर्ती देखेर भन्न मन लाग्यो, टुप्पाबाट पलाउनेहरूको फुर्ती देखेर भन्न मन लाग्यो, भन्न मन लाग्यो, टुप्पाबाट पलाउनेहरूको फुर्ती देखेर आकाश बेली पनि त टुप्पोबाट पलाउँछ यति जान्दछ, आकाश बेली पनि त टुप्पोबाट पलाउँछ यति जान्दछ। आहा आहा, मिनबहादुर थापा मिलनको यो अत्यन्तै सशक्त गजल मैले वाचन गरिसकेको छु। धेरैजनाले हेर्दै हुनुहुन्छ, धेरैजनाले मिठो मिठो प्रतिक्रिया गरिराख्नु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दाजु, धेरै माया गर्ने, हाम्रो कार्यक्रमलाई सदैव साथ दिनुहुने आदरणीय दाजु गणेश तिमल्सिना दाजु उपस्थित हुनुभएको छ। दाईलाई धेरै धेरै स्वागत गर्दछु। कार्यक्रम अवधिभर मिठो साथ पाइरहँ, मिठो साथको अपेक्षा गर्दछु। मिठो स्वर बहिनीको भन्दै उपस्थित हुनुभएको छ, हार्दिक धन्यवाद। यति बेला मलाई कल पठाउनु भएको छ, म कलमा जोड्ने छु। आदरणीय सहकर्मी साथी राजेन्द्र वैशाल सरले कल पठाउनु भएको छ, कलमा जोडिनलाई अनुरोध गर्दछु भन्दै थिएँ। नमस्कार हजुर, नमस्कार भन्नुभएको छ सोनु तिवारी, नमस्कार। नमन सम्पूर्णमा भन्नुभएको छ, नमस्कार। दिपेन सिमखाडा नमस्ते मिस भन्नुभएको छ, हार्दिक नमस्कार। आहा बुनु भन्नुभएको छ, हार्दिक नमस्कार। जधौ नमस्कार सञ्चालिका मिस अनि साहित्य अनुरागीहरूलाई सम्झेको छु भन्दै भरत लहरीले मिठो प्रतिक्रिया छोड्नु भएको छ, नमस्कार अनि हार्दिक स्वागत गर्दछु। हाई नमस्ते दिदी भन्नुभएको छ केशव साउद दैलेखीदेखि, नमस्ते। त्यसै गरी जाओस् रचना भन्दै हुनुहुन्छ सुशीला श्रेष्ठजीले, हजुरले जोडिनुहोला र सुनाउनुहोला भन्न चाहन्छु। रिजाल विनोद साहित्यिक नमन हजुर भन्नुभएको छ, हार्दिक नमन अनि भव्य स्वागत छ सर यहाँलाई पनि कार्यक्रममा। म आदरणीय दाजु गणेश तिमल्सिना दाईलाई जोड्ने जमर्को गरी कल आए नआएको जानकारी सहित उपस्थित हुनको लागि हार्दिक अनुरोध व्यक्त गर्दछु। त्यसै गरी पुष्कर नेउपाने नमस्कार दिदी भन्दै उपस्थित हुनुभएको छ, नमस्कार, हार्दिक स्वागत व्यक्त गर्दछु।
नमस्ते।
नमस्कार अनि नमस्कार, हार्दिक स्वागत छ दाजुलाई कार्यक्रममा।
नमस्कार बहिनी, नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
एकदमै एकदमै ठिक छु दादा, हजुरको के छ, आराम हुनुहुन्छ? एकदमै
एकदम आरामै छौँ हजुर। अनि तिज पनि आइसक्यो है बहिनी, तिजको चाहिँ निम्तो छ मेरो तर्फबाट, अनि सम्पूर्ण नेपाली चेलीहरूलाई नारीहरूलाई पनि निम्तो छ।
अवश्य पनि हार्दिक
खै नुवाकोट भन्नुभयो होइन बहिनीले घर?
हजुर हो नि,
टाढा छ होइन, उतै बसाइछ कि यतै हो काठमाडौँतिर?
टाढा नै छ दाइ, बसाइ काठमाडौँ नै हो। अहिले केही समय अगाडिदेखि 2-4 दिन भयो नुवाकोट आएको छु। आज दाजुलाई फेरि कलमा जोड्न पाएँ, एकदमै खुसी छु।
ए हजुर,
मिठो रचना लिएर आउनुभएको छ, एकदम स्पर्शी भन्ने मलाई लागिरहेको छ।
ल मलाई पनि खुसी लागेको छ होइन। र यसमा कमेन्ट गर्नुहुने, शुभकामना दिनुहुने सम्पूर्ण स्रष्टाहरूलाई पनि यो तिजको, विशेष गरी यो नारीको तिजको उपलक्ष्यमा हार्दिक नमन छ, शुभकामना पनि टक्राउँछु म। आज चाहिँ खास गरी तिजकै 4-5वटा मुक्तक लिएर आएको छु, विशेष तिजकै मात्रै भन्ने भनेर लिएर आएको छु मैले चाहिँ, यो तिज विशेष परेको हुनाले पनि है, त्यस कारणले सुनाउँदा हुन्छ होइन?
अवश्य पनि दाइ, सुन्न अनि सुनाउन एकदमै गर्नुहोस्।
ल ल ठिक छ। तिज आयो चेली तिहार पनि आउँछ, तिज आयो चेली तिहार पनि आउँछ, चुरी टिकी लाली श्रृङ्गार पनि आउँछ। तिज आयो चेली तिहार पनि आउँछ, चुरी टिकी लाली श्रृङ्गार पनि आउँछ। पेटले गर्दा दाजु मुङलान पसे पनि, पेटले गर्दा दाजु मुङलान पसे पनि, किन तिम्रो प्यार र मुहार पनि आउँछ, किन तिम्रो प्यार र मुहार पनि आउँछ। एउटा यो थियो। अर्को, तिज आयो तिज आयो बहिनी माइत आऊ है, तिज आयो तिज आयो बहिनी माइत आऊ है, यो दाजैको घरमा नाच्दै दर खाऊ है, यो दाजैको घरमा नाच्दै दर खाऊ है। स्वामी राजाले फोन गरे आफै पकाऊ भन्नु, स्वामी राजाले फोन गरे आफै पकाऊ भन्नु, भोकै बसी गुनासो गरे खुचिम मचाऊ है, भोकै बसी गुनासो गरे खुचिम मचाऊ है भनेर एउटा यो थियो। अब अर्को पनि छ है। यो तिजमा मेरी प्यारी रातो चोली सिउँछिन्, सिउँछिन् पनि। यो तिजमा मेरी प्यारी रातो चोली सिउँछिन्, आफूलाई आजै अरूलाई भोलि सिउँछिन्, आफूलाई आजै अरूलाई भोलि सिउँछिन्। कति व्यस्त सन्जु यसो गफ गर न त भन्दा, कति व्यस्त सन्जु यसो गफ गर न त भन्दा, इसारा गर्छिन् तर मैसँग नबोली सिउँछिन्, तर मैसँग नबोली सिउँछिन्। त्यसपछि एउटा अर्को पनि छ। तिज आयो चेली माइत आऊ है, भेनाले किनिदिएका रातो सारी लाऊ है। तिज आयो चेली माइत आऊ है, भेनाले किनिदिएका रातो सारी लाऊ है। माइती गरी भए भनी नबिर्सिनु, माइती गरी भए पनि नबिर्सिनु, मिठो दर मान्दै स्याउ र केरा पनि खाऊ है, मिठो दर मान्दै स्याउ केरा खाऊ है भनेर भनेको थिएँ। अब अन्तिम छ अब। र कोरोना साम्य भयो चेली मास्क लाएर आऊ, कोरोना साम्य भयो चेली मास्क लाएर आऊ, तिमीलाई ग्यास्ट्रिक छ यसो एक गाँस खाएर आऊ, तिमीलाई ग्यास्ट्रिक छ रे यसो एक गाँस खाएर आऊ। चोकमा सङ्गिनीसँग गीत गाउन कुरेका छन्, चोकमा सङ्गिनीले गीत गाउन कुरेका छन्, पहिले उतैबाट तिजको गीत गाएर आऊ, पहिले उतैबाट तिजको गीत गाएर आऊ। हस्।
एकदमै आज त यति रमाइलो गराउनु भयो कि दाइले, तिजकै माहौलमै छु जस्तो भयो मलाई नि एकदमै है। दाइले भनेको अरूहरू मानौला, सबैजनाले मानिदिनु होला पनि भन्न चाहन्छु।
तिजकै
एकदम निकै मिठो मिठो रचना प्रस्तुत गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद छ बहिनीलाई पनि होइन, यो कार्यक्रम प्रस्तोताको रूपमा आउनु भएको छ, मलाई खुसी लाग्छ है। त्यसपछि अब आयोजक जो हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी तिजको उपलक्ष्यमा चाहिँ सम्पूर्ण नेपाली दाजु दिदीबहिनीहरू जो विदेशमा बस्नु भएको छ, स्वदेशमा बस्नु भएको छ, उहाँहरूलाई पनि एकदम संस्कृति जगेर्ना गरिदिनु होला होइन, त्यो किसिमले मानिदिनु होला भन्दै म पनि छुट्टिन चाहन्छु। हस् त बहिनी,
नमस्कार, बाँकी पल शुभ।
हस्, नमस्कार। हस्।
आदरणीय दाजु गणेश तिमल्सिना दाजुले निकै मिठो र रमाइलो रचना हामीमाझ प्रस्तुत गरेर छुटिसक्नु भएको छ। दाजुलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धेरैजनाले हेरेर मिठो मिठो प्रतिक्रियाहरू छाडिराख्नु भएको छ, सबैजनालाई धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी छविलाल आचार्य हामीलाई हेर्दै हुनुहुन्छ, नमस्कार अनि भव्य स्वागत गर्दछु। चन्द्रप्रकाश साउद नमन, हार्दिक नमन भन्नुभएको छ, हार्दिक नमन। त्यसै गरी विजय खड्का गगन आदरणीय दाजु नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, नमस्कार अनि भव्य स्वागत छ दाजु यहाँलाई पनि कार्यक्रममा। यहाँका पनि मिठा रचनाहरू सुन्न अनि सुनाउन पाइयोस्। मलाई यति बेला भरत लहरी कल पठाउनु भएको छ। त्यसै गरी भुवन भट्ट हेलो जी दर्शन भन्नुभएको छ, दर्शन नमस्कार। त्यसै गरी नमन सर भव्य स्वागत छ भन्नुभएको छ, हार्दिक नमन। कार्यक्रम हेरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्न चाहन्छु। मलाई यति बेला साहित्यिक नमन सबैमा भन्नुभएको छ, हार्दिक नमस्कार। वाउ क्या दामी भन्नुभएको छ। निरु भण्डारी म पनि आएँ है भन्नुभएको छ। अवश्य पनि सबैजनालाई हार्दिक स्वागत व्यक्त गर्दछु। मलाई यति बेला आदरणीय सहकर्मी साथी जगत थापाले मुक्तक पठाउनु भएको छ, म मुक्तकलाई वाचन गर्नेछु, स्वीकार्नुहोस्। बस्नुहोला दर खाई नखाई शुभकामना, दुःखमा पनि रमाई रमाई शुभकामना।
बस्नुहोला दर खाई नखाई शुभकामना, दुःखमा पनि रमाई रमाई शुभकामना। गरिब छु केही दिन सक्दिन यो तीजमा, गरिब छु केही दिन सक्दिन यो तीजमा, मात्र दिन्छु दिदी बहिनीलाई शुभकामना, मात्र दिन्छु दिदी बहिनीलाई शुभकामना भन्नुभएको छ। निकै मिठो। त्यसै गरी अर्को मुक्तक रहेको छ। औँसीको जुन जस्तै हराएर कति बस्छौ दिदी, दिन रात सधैँ पीडा कराएर कति बस्छौ दिदी। औँसीको जुन जस्तै हराएर कति बस्छौ दिदी, दिन रात सधैँ पीडाले कराएर कति बस्छौ दिदी। यसपालिको तीजमा म आफै लिन आउनेछु, यसपालिको तीजमा म आफै लिन आउनेछु, अब घर परिवारसँग डराएर कति बस्छौ दिदी। आहा, निकै मिठो। त्यसै गरी अर्को मुक्तक रहेको छ। आऊ दिदी आऊ बहिनी तीज मनाएर जाऊ, आमासँग हजुरहरूको पनि खुब रमाएर जाऊ। आऊ दिदी आऊ बहिनी तीज मनाएर जाऊ, आमासँग हजुर पनि खुब रमाएर जाऊ। कोही छैनन् तेरा दिदी बहिनी भन्छन् मलाई, कोही छैनन् तेरा दिदी बहिनी भन्छन् मलाई, रहेछन् नि दिदी बहिनी भनी देखाएर जाऊ, रहेछन् नि दिदी बहिनी भनी देखाएर जाऊ। निकै निकै मिठो। हामीलाई तीनटा मुक्तक, अब अझै एउटा मुक्तक बाँकी छ। सधैँ जसो मठ मन्दिर पस्ने कस्तो तीज आयो, सधैँ जसो मठ मन्दिर पस्ने कस्तो तीज आयो, दर खाने क्रिम पाउडर घस्ने कस्तो तीज आयो। श्रीमान भने बिहानैदेखि दारू पिइरहेको हुन्छ, श्रीमान भने बिहानैदेखि दारू पिइरहेको हुन्छ, श्रीमतीलाई पनि नपी, श्रीमती पानी नपी, पानी नै नपी व्रत बस्ने कस्तो तीज आयो, कस्तो तीज आयो। निकै निकै मिठो मिठो मर्मस्पर्शीहरू हामीलाई चार मुक्तक पठाएर साथ दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। भीमजङ परियार, नमस्कार दिदी, म अछाम जिल्लामा ढकारी गाउँपालिका 6 ढुङ्गा चाल्नको मान्छे, आजभोलि भारतबाट हेर्दैछु दिदी, नमन भन्नुभएको छ। नमन अनि हार्दिक स्वागत छ। टाढादेखि हामीलाई निहालिराख्नु भएको छ, धेरै माया दिइराख्नु भएको छ, हार्दिक नमस्कार व्यक्त गर्दछु। त्यसै गरी हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ सन्तोष विश्वकर्माले, हार्दिक नमन, म पनि आएँ है भन्नुभएको छ, हार्दिक नमन। त्यसै गरी साहित्य प्रेमी कल्याण गुरुङ, नमन नमस्कार, साथै दर्शन नमस्ते पनि नुवाकोटका मिस भन्नुभएको छ, नमस्कार अनि हार्दिक स्वागत व्यक्त गर्दछु। मिठो प्रतिक्रिया सहित हामीलाई गजल पठाएर साथ दिनुभएको छ। म गजल वाचन गर्नेछु, स्वीकार्नुहोस्। ऋण लागेर स्वदेशमा बासै छैन आमा, प्रदेशबाट फर्किआउने आशै छैन आमा। ऋण लागेर स्वदेशमा बासै छैन आमा, परदेशबाट फर्किआउने आशै छैन आमा। रातभरि गन्थन गरी सुत्या साथी सँगै सुत्या साथी, रातैभरि गन्थन गरी सँगै सुत्या साथी, बिउजिँदा त बिस्तारामा सासै छैन आमा। ऋण लागेर स्वदेशमा बासै छैन आमा, परदेशबाट फर्किआउने आशै छैन आमा। बिरामी भई कम्पनीमा काम नपाई बसेको छु, बिरामी भई कम्पनीमा काम नपाई बसेको छु, हातपाउ जोड्दा पनि मुखमा गाँसै छैन आमा, हातपाउ जोड्दा पनि मुखमा गाँसै छैन आमा, बिउजिँदा त बिस्तारामा सासै छैन आमा, परदेशबाट फर्किआउने आशै छैन आमा। खबर के छ भनी सोध्छन् गाउँका साथीहरू, खबर के छ भनी सोध्छन् गाउँका साथीहरू, आराम सन्चै छु भन्छु तर खासै छैन आमा, हात पाउ जोड्दा पनि मुखमा गाँसै छैन आमा। छिरेपछि परदेशमा, अन्तिम सेयर, छिरेपछि परदेशमा पैसा टन्न हुन्छ भन्छन्, छिरेपछि परदेशमा पैसा टन्न हुन्छ भन्छन्, सबै सबैको भाग्य रेखा एकै नासै छैन आमा, एकै नासै छैन आमा। छिरेपछि परदेशमा पैसा टन्न हुन्छ भन्छन्, सबै सबैको भाग्य रेखा एकै नासै छैन आमा। ऋण लागेर स्वदेशमा बासै छैन आमा, परदेशबाट फर्किआउने आशै छैन आमा। नाम साहित्यिक प्रेमी कल्याण गुरुङ, दङ्गाली स्रष्टा, तुलसीपुर उपमहानगरपालिका 19 दाङ सङ्ग्राम हाल बिरानो मुलुक युएईदेखि। निकै मर्मस्पर्शी र सम्पूर्ण परदेशीहरूको पीडालाई समेटिएको यस सशक्त गजल प्रेषित गरिदिनु भएकोमा हार्दिक नमन व्यक्त गर्दछु। कार्यक्रमलाई मिठो साथ दिइरहनु भएको छ र सधैँ दिइरहनुहुन्छ भन्ने अपेक्षासहित तीजको भव्य शुभकामना भन्नुभएको छ प्रकाश ओलीले, हार्दिक धन्यवाद। त्यसै गरी गङ्गा कार्की, नमस्कार दिदी, it's me Ganga Karki from Jitpur Dhankuta, live मार्फत हजुरको प्रोग्राम सुन्दै अनि हेर्दैछु, गुड नाइट अल भन्नुभएको छ। नमस्कार अनि हार्दिक स्वागत गर्दछु। कार्यक्रम अवधिभर हेरेर सुनेर अनि सेयर गरेर साथ दिनुहोला। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। निकै भावुक बनायो सुन्दा, अति उत्कृष्ट उच्च सम्मान रचनाकारलाई भन्नुभएको छ केशव पौडेलजीले, हार्दिक धन्यवाद। साहित्य प्रेमी कल्याण गुरुङ नमन सर भन्नुभएको छ। नमन नमस्कार है दिजु, हेर्दै र सुन्दैछु भन्नुभएको छ सपना जीएमजीले। नमस्कार अनि स्वागत छ। कार्यक्रम सुनेर साथ दिनुहोला भन्न चाहन्छु। यति बेला मैले फेरि पनि स्रष्टालाई जोड्ने जमर्को गरेको छु। प्रविधिले साथ दिएसम्म हामीसँगै जोडिएर तपाईँको आवाज सुन्ने अनि सुन्नेछौँ।
हजुर, नमन गरे।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्ते सम्पूर्णलाई नमस्ते गर्न चाहे साहित्यिक मनमुटुहरूलाई सम्झिएको छु यता प्रदेश भारतबाट।
आराम हुनुहुन्छ?
अनि आरामै छु, हजुरको सुनाउनुहोस् के छ खबर?
एकदमै एकदमै हामी पनि ठिक छौँ। प्रदेशबाट सुन्दै हेर्दै र माया गर्दै आइराख्नु भएको छ। स्वास्थ्य, खुसी र सफलताको कामना गर्दै यहाँको रचना सुन्न अनि सुनाउन आतुर छौँ।
एकदमै
सुरु गर्नुहोस्।
म रचना सुनाउँछु, गजल नै हो। केही समयपछि सहर सुनसान हुन्छ, केही समयपछि सहर सुनसान हुन्छ, गाउँ बलियो भइसक्यो अब तालिबान हुन्छ। केही समयपछि सहर सुनसान हुन्छ, केही समयपछि सहर सुनसान हुन्छ, गाउँ बलियो भइसक्यो अब तालिबान हुन्छ, गाउँ बलियो भइसक्यो अब तालिबान हुन्छ। त्यसपछि दुःख पीडा दर्द केही हुँदैन, त्यसपछि दुःख दर्द पीडा केही हुँदैन, जब जिन्दगीको समाधान हुन्छ। त्यसपछि दुःख दर्द पीडा केही हुँदैन, त्यसपछि जिन्दगीको समाधान हुन्छ। तिमी दिलमा बसेर दिमाग खान्छौ, तिमी दिलमा बसेर दिमाग खान्छौ, तिमी दिलमा बसेर दिमाग खान्छौ। दिलमा भगवान हुन्छ कि शैतान हुन्छ? तिमी दिलमा बसेर दिमाग खान्छौ, दिलमा भगवान हुन्छ कि शैतान हुन्छ? देख्दै देख्दै सुन्दै सुन्दैन, सुन्दै सुन्दैन बोलेको बहिरो मान्छेले, सुन्दै सुन्दै सुन्दैन बोलेको बहिरो मान्छेले भनेको के फाइदा दुईटा कान हुन्छ। सुन्दै सुन्दैन बोलेको बहिरो मान्छेले, सुन्दै सुन्दैन बोलेको बहिरो मान्छेले भनेको के फाइदा दुईटा कान हुन्छ। मैले सिधै दिदी अर्को बसाइमा म रचना सुनाउने छु।
आहा आहा, निकै मिठो सशक्त रचना सुनाइराख्नु भएको छ। म रचनामै डुबिरहेकी थिएँ। कार्यक्रममा जोडिएर यो मिठो रचना हामी माझ प्रस्तुत गरिदिनु भएकोमा मनका भरत लहरीलाई मनका लहर साहित्यिक मञ्चले हार्दिक धन्यवाद ज्ञापन गर्दछ। भोलिका बसाइ मा पनि यसै गरी जोडिएर मिठो साथ दिनुहोला र पर्दा पछाडि रहेर पनि धेरै साथ दिनुहोला भन्दै आजको बसाइबाट छुट्टिन्छौँ। नमस्कार, बाँकी पल शुभ बितोस्।
हुन्छ दिदी, नमस्कार, शुभ दिन।
भरत लहरी प्रदेशबाट हामीलाई सम्झिरहनु भएको थियो। मिठो रचना प्रस्तुत गरेर हामी माझ बाहिरिनु भएको छ, हार्दिक धन्यवाद। त्यसै गरी लोक गायक एन्जल शर्मा, आदरणीय लोकदोहोरी गायक, निकै मिठो स्वरका धनी आदरणीय गायककार एन्जल शर्मा सर हामी माझ उपस्थित हुनुभएको छ। सरलाई नमस्कार अनि हार्दिक स्वागत, भव्य स्वागत व्यक्त गर्दछु। वाउ भन्दै उपस्थित हुनुभएको छ। गजब गजब भन्दै हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ, मिठो गजल भन्नुभएको छ, हार्दिक नमन। नमन मिस भन्नुभएको छ, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यति बेला मलाई एउटा मुक्तक साहित्य प्रेमी केपी छेत्रीजीले एउटा मुक्तक प्रेषित गरिदिनु भएको छ। म मुक्तकलाई वाचन गर्छु, स्वीकार्नुहोस्।
मनै हलचल बनाई दिलको कालीले, ससुरालीमा बोलाउँछे कान्छी सालीले। आहा, मनै हलचल बनायो दिलकी कालीले, ससुरालीमा बोलाउँछे कान्छी सालीले। ऊ कति राम्री बयान म कसरी गरौँ यार, ऊ कति राम्री बयान म कसरी गरौँ यार, झनै राम्री देखिन्छे ओठको लालीले, झनै राम्री देखिन्छे ओठको लालीले। कपिल छेत्री दैलेखदेखि निकै मिठो रचना प्रस्तुत गरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। कार्यक्रम भव्य भइरहेको छ भन्दै मिठो प्रस्तुति छोड्नु भएको छ आदरणीय सुशीला श्रेष्ठ मिसले। यति बेला मलाई छविलाल आचार्य गुरुले तीज गीत भनेर सम्पूर्ण दिदीबहिनीलाई तीज गीतको शुभकामना भन्दै एउटा गीत पठाउनु भएको छ। मैले त्यति मिठो गाउन जान्दिनँ होला, तैपनि गाउने कोसिस गर्नेछु, स्वीकार्नुहोला। सधैँ आउने तीज आयो 78 सालको, सधैँ आउने तीज आयो 78 सालको, गीत मैले रचेको छु नौलो खालको, गीत मैले रचेको छु नौलो खालको, गीत मैले रचेको छु नौलो खालको। नाम भयो दर खाने काम भयो पार्टी भोज, नाम भयो दर खाने काम भयो पार्टी भोज, नहुनेलाई ठुलै चोट हुनेलाई त मोज, नहुनेलाई ठुलै चोट हुनेलाई त मोज, नहुनेलाई ठुलै चोट हुनेलाई त मोज। कोइलीका चेली कोहीका त चेली सुक्क सुक्क कुना पसी रोएका, कोहीका चेली सुक्क सुक्क कुना पसी रोएका, कोहीका भने बिरहले मुख धोएका, कोहीका भने बिरहले मुख धोएका, कोहीका भने बियरले मुख धोएका। सरी, बियरसँग होटेलमा खान चिज चिजका, बियरसँग होटेलमा खान चिज चिजका, डिस्को नाच्ने जस्ता भए गीत तीजका, डिस्को नाच्ने जस्ता भए गीत तीजका, डिस्को नाच्ने जस्ता भए गीत तीजका। गहनाले पुरिएका देख्छु सबै रवाफी, गहनाले पुरिएका देख्छु सबै रवाफी, चोली पनि टालेको मै छु अभागी, चोली पनि टालेको मै छु अभागी, चोली पनि टालेको मै छु अभागी। कोही नारी मन्त्री बने कोही मेला पातमा, कोही नारी मन्त्री बने कोही मेला पातमा, कसो गरी पुर्याउने हो एउटै खातामा, कसो गरी पुर्याउने हो एउटै खातामा, कसो गरी पुर्याउने हो एउटै खातामा। समानता लागू गर हाम्रो कुरा लिएर, समानता लागू गर हाम्रो कुरा लिएर, यो देशको सेवा गर्छौँ पानी पिएर, यो देशका सेवा गर्छौँ पानी पिएर, यो देशको सेवा गर्छौँ पानी पिएर। सृष्टिको नै मूल फुटाउने हामी सबै नारी हौँ, सृष्टिको नै मूल फुटाउने हामी सबै नारी हौँ, नारी भनी हेला गर्ने बेभिचारी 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 हौँ। छविलाल आचार्य पोखरा 16 कास्कीदेखि गीत पठाएर साथ दिनुभएको छ। जानी नजानी गाउनै नजान्ने मान्छेले गीत गाए जस्तो गरेको छु, कृपया नमिले पनि स्वीकारिदिनु होला भन्न चाहन्छु। वा वा नमन मिस, लय त पुतलीकोमा गयो, एकदम दम राम्रो छ है भन्नुभएको छ। वास्तवमा कुन लय भन्ने नै थाहा थिएन, गल्ती भएको भए माफ चाहन्छु। आहा भन्नुभएको छ, आहा गजब भन्नुभएको छ। अब भने केही होला जस्तो छ मिस, हजुरको स्वर बहुत बहुत गजब लाग्यो, एउटा गीत निकाल्छु त्यसमा स्वर हजुरको हुनेछ कुरो भन्नुभएको छ।
त्यति मिठो गाउन जान्दिनँ, सरको रचनालाई न्याय दिएको मात्रै हो, आएका रचनालाई स्वीकारेको मात्रै हो, नराम्रो नसोचिदिनु होला। उल्का भन्नुभएको छ, मिठो भन्नुभएको छ, नमस्कार सबैमा भन्नुभएको छ। एउटा गीतको लागि अफर गरेँ है मिस भन्नुभएको छ। मुक्तक वाचन जाओस् मिस भन्नुभएको छ। मिठो वाचन भयो है बहिनी भन्नुभएको छ। नमस्कार अनि हार्दिक स्वागत छ दाई। यहाँको रचनालाई न्याय दिने जमर्को मात्र गरेकी हुँ, मलाई गायनमा त्यति मेसो छैन, गल्ती भएको हो भने माफी चाहन्छु। मेरो अचेल खुब अनौठो आदत बसेको छ, मेरो अचेल खुब अनौठो आदत बसेको छ, तिमी टाढिएदेखि नसाले नसाको लत बसेको छ। मेरो अचेल खुब अनौठो आदत बसेको छ, तिमी टाढिएदेखि नसाको लत बसेको छ। अब तिमीले पनि टक्क उभिनुपर्छ जिन्दगी, अब तिमीले पनि टक्क उभिनुपर्छ जिन्दगी। हेर त जसरी स्थिर यो घरको छत बसेको छ, मेरो अचेल खुब अनौठो आदत बसेको छ। धोकेबाज तिमीले प्रेमको महत्त्व के बुझ्थ्यौ, धोकेबाज तिमीले प्रेमको महत्त्व के बुझ्थ्यौ, माया प्रेममै यो संसार अनि जगत बसेको छ। हेर त जसरी स्थिर यो घरको छत बसेको छ। जागिर खानकै निम्ति घुस खुवाउन नसकेर, जागिर खानकै निम्ति घुस खुवाउन नसकेर एक बेरोजगार हेर्नुहोस् त हजुर फगत बसेको छ, एक बेरोजगार हेर्नुहोस् हजुर फगत बसेको छ। तिमी टाढिएदेखि नसाको लत बसेको छ। अन्तिम शेर। बैरीको नजर लाग्न औकातले भ्याउने छैन, बैरीको नजर लाग्न औकातले भ्याउने छैन, यो नसामा नेपाल आमाको रगत बसेको छ, यो नसामा नेपाल आमाको रगत बसेको छ। मेरो अचेल खुबै अनौठो आदत बसेको छ, तिमी टाढिएदेखि नसाको लत बसेको छ। प्रकृति श्रेष्ठले प्रेषित गरिदिनु भएको यो निकै मिठो मर्मस्पर्शी गजल प्रेषित गरिदिनु भएकोमा हार्दिक धन्यवाद। हार्दिक नमन सबैमा भन्नुभएको छ। नमन मिस भन्नुभएको छ, हार्दिक नमस्कार। घरको छत बसेको छ, क्या बात भन्नुभएको छ रसिक सरालले, हार्दिक धन्यवाद। आहा मिठो भन्नुभएको छ उमेश कुमार विश्वकर्मा सागर सरले, धन्यवाद। त्यसगरी नमन सम्पूर्णमा भन्दै आदरणीय दाजु लोचन फुल्का थुङ्गा उपस्थित हुनुभएको छ, हार्दिक नमन अनि भव्य स्वागत गर्दछु कार्यक्रममा। यति बेला म उमेश कुमार विश्वकर्मा सरलाई जोड्ने जमर्को गरेकी थिएँ, तर प्रविधिले साथ दिएन। कल पठाउनुहोला, रचना पठाउनुहोला, म सकेसम्म न्याय दिनेछु। निकै मिठो वाचन गरिदिनु भयो, आभार मिस भन्नुभएको छ। आदरणीय सहकर्मी साथी प्रकृति श्रेष्ठलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस्तै मिठा मिठा रचनाहरू पठाएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। हेर्दै हुनुहुन्छ धेरैजनाले, सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अम्बिका आर्याल हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। प्रिय दिदी, हामीलाई जहिले पनि मिठो मिठो प्रतिक्रिया दिँदै, माया गर्दै, आशीर्वाद दिँदै उपस्थित हुनुभएको छ, हार्दिक धन्यवाद व्यक्त गर्दछु। मलाई यति बेला मोक्ष खतिवडा ले कल पठाउनु भएको छ, कल आए नआएको जानकारी दिनुहोला। मलाई यति बेला फेरि पनि प्रकृति श्रेष्ठले कल गजल पठाएर साथ दिनुभएको छ। म गजल वाचन गर्नेछु अनि मात्र कलमा जोडिएको मान्छेलाई स्वागत गर्नेछु। एक हातमा कलम अर्को हातमा हतियार हुन्छ, के बन्ला मेरो छोरो यही कुरामा दोधार हुन्छ। एक हातमा कलम अर्को हातमा हतियार हुन्छ, के बन्ला मेरो छोरो यही कुरामा दोधार हुन्छ। आमा आमा तपाईँ बिरामी हुनुहुन्छ आराम गर्नुपर्छ, आमा तपाईँ बिरामी हुनुहुन्छ आराम गर्नुपर्छ, काम गर्न मात्र हजुरलाई सधैँ किन हतार हुन्छ, के बन्ला मेरो छोरो यही कुरामा दोधार हुन्छ। एक हातमा कलम अर्को हातमा हतियार हुन्छ। आहा, कसैले प्रेममा नराम्रोसँग धोका खाइसकेपछि, कसैले प्रेममा नराम्रोसँग धोका खाइसकेपछि पक्कै भविष्यमा ऊ निकै राम्रो गजलकार हुन्छ, पक्कै भविष्यमा ऊ निकै राम्रो गजलकार हुन्छ। काम गर्न मात्र हजुरलाई सधैँ किन हतार हुन्छ, एक हातमा कलम अर्को हातमा हतियार हुन्छ, के बन्ला मेरो छोरो यही कुरामा दोधार हुन्छ।
धोका दिने उही धोकेबाजको सम्झना आउँदा, धोका दिने उही धोकेबाजको सम्झना आउँदा, दुख्छ मुटु अनि आँखामा आँसुको असार हुन्छ, दुख्छ मुटु अनि आँखामा आँसुको असार हुन्छ, पक्कै भविष्यमा ऊ निकै राम्रो गजलकार हुन्छ, एक हातमा कलम अर्को हातमा हतियार हुन्छ, के बन्ला मेरो छोरो यही कुरामा दोधार हुन्छ। अन्तिम शेर, जलस्रोतको दोस्रो धनी देश भनेर के गर्नु, के गर्व गर्नु। आहा, जलस्रोतको दोस्रो धनी देश भनेर के गर्व गर्नु, जलस्रोतको दोस्रो धनी देश भनेर के गर्व गर्नु। अरे बारम्बार यही यो पानीको हाहाकार हुन्छ, अरे बारम्बार यही को पानीको हाहाकार हुन्छ, एक हातमा कलम अर्को हातमा हतियार हुन्छ, के बन्ला मेरो छोरो यही कुरामा दोधार हुन्छ। आदरणीय प्रिय प्रकृति श्रेष्ठजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यो निकै मिठो रचनाको लागि। नमस्कार अनि हार्दिक स्वागत छ दिदी कार्यक्रममा।
लागेको छ। मैले पनि आज एउटा मेरो परिचय
रचना प्रस्तुत भइहाल्यो, पाइहालेँ, त्यही दिदीलाई पुऱ्याएँ यसको लागि।
होइन, ठिकै छ, ठिकै छ बहिनी। मेरो परिचय मोक्ष खतिवडा, झापाबाट, झापा शान्तिनगरबाट। अब भोलि कुसे आउँछु बाबुको मुख हेर्ने दिन र बाबु पिता सम्मान अथवा पिताप्रति भनेर एउटा मैले अनुष्टुप छन्दमा सिर्जना गरेको छु। म त्यसलाई नै वाचन गर्न चाहन्छु।
हस्, सुरु गर्नुहोस्।
मैले यसरी सुरु गरेँ है त। पिता सन्ततिका निम्ति सधैँ आकाश तुल्य छन्, यी सच्चा देवता झैँ छन्, अतुल्य माई छन्।
हस् हस्।
सन्तान।
नेटले आहा, मोक्ष खतिवडा झापा शान्तिनगरदेखि आदरणीय दिदीले अनुष्टुप छन्दमा बाबाको लागि रचना सुनाउँदै हुनुहुन्थ्यो। प्रविधिले साथ नदिएर हामीमा छुटिनु भएको छ। दिदीलाई फेरि पनि जोडिनको लागि हार्दिक अनुरोध गर्दछु। फेरि पनि जोडिएर साथ दिनुहोला। नमन सिस्टर, म पनि आएँ है। बहादुर दाई झापाबाट भन्नुभएको छ, हार्दिक नमन अनि भव्य स्वागत छ। वाचन राम्रो लाग्यो भन्नुभएको छ रसिक सरारले, हार्दिक धन्यवाद। त्यसै गरी आहा आहा भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद यहाँलाई पनि। मलाई धेरैजनाले हेरिराख्नु भएको छ, धेरैजनाले सुनिराख्नु भएको छ, सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला म मेरो आफ्नै रचना यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। भोलिको विशेष दिन, बाबाको मुख हेर्ने दिन को अवसरमा मेरो आफ्नै रचना रूपायन त्रैमासिक पत्रिकाको 41औं अङ्कमा प्रकाशित मेरो कविता बाबुढो भएछन् शीर्षकको कविता म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला, स्वीकार्नुहोस्। बा बुढो भएछन्, बा बुढो भएछन्, गालाका रगतहरू सुकिसकेछन्, शिरका केशहरू फुलिसकेछन्। बा बुढो भएछन्, गालाका रगतहरू सुकिसकेछन्, शिरका केशहरू फुलिसकेछन्। हिजो हिजो मौबिन आड बनेका ती हातहरू, हिजो मौबिन आड बनेका ती हातहरू आज उनैको आडको लागि लौरो खोज्दैछन्। बा बुढो भएछन्, बा बुढो भएछन्।
विगतमा जोसले धपक्क बलेको त्यो चहकिलो अनुहारमा, विगतमा जोसले धपक्क बलेको त्यो चहकिलो अनुहारमा आज ग्लानी र गरिबका रेखाहरू कोरिएका छन्। हिजो हिमालको हिउँ, पहाडको आरो र तराईको घाम खेपेको त्यो ज्यान, हिजो हिमालको हिउँ, पहाडको आरो र तराईको घाम खेपेको त्यो ज्यान आज शौचालयसम्म पुग्दा पनि काम्ने भएछन्, बा बुढो भएछन्। चोटमा रुन होइन, चोटमा रुन होइन, हाँस्न सिकाउने मेरा बा। हिजो चोटमा रुन होइन, हाँस्न सिकाउने मेरा बा, आज छोरो नबोलेकै न्युमा रुने भएछन्, आज छोरो नबोलेकै न्युमा रुने भएछन्, बा बुढो भएछन्। बा म तिमीलाई फेरि जवान हुनु भन्न आएकी होइन, बा म तिमीलाई फेरि जवान हुनु भन्न आएकी होइन, विगतका कहानीहरू सुनाउन आएकी होइन। बा म तिमीलाई फेरि जवान हुनु भन्न आएकी होइन, विगतमा घटेका ती कहानी सुनाउन आएकी होइन। बा म तिमीलाई फेरि जवान हुनु भन्न आएकी होइन, विगतका घटना सुनाउन आएकी होइन, तिम्रा छातीका असीमित चोटहरू उखेल्न आएकी होइन। होइन बा, तिम्रा छातीका असीमित चोटहरू उखेल्न आएकी होइन, तिम्रो बुढेसकालको रहर मेट्न पनि आएकी होइन। होइन बा, मेट्न पनि आएकी होइन। न त म तिमीलाई मेरा पीडाहरू सुनाउन सक्छु, न त म तिम्रा रहरहरू पुरा गर्न सक्छु, न त म तिमीलाई मेरा पीडाहरू सुनाउन सक्छु, न त म तिम्रा बुढेसकालका रहरहरू सुन्न सक्छु। सक्दिन, सक्दिन बा, सक्छु त केवल तिमीप्रति यो शिर झुकाउन सक्छु। बा थाहा छ नि, म त तिमीले नै दिएको संस्कारसँगै पराईको जगत सिँगार्दैछु। बा म त तिमीले नै दिएको संस्कारसँगै पराईको जगत सिँगार्दैछु। न त म तिमीलाई बुझ्न सक्छु, न त म बुझाउन सक्छु। सक्दिनँ बा, म त तिम्रो खबर बुझ्न आएकी थिएँ। हो बा, म त तिम्रो खबर बुझ्न आएकी थिएँ। तिमी त बुढो भएछौ मेरो बा, तिमी त बुढो भएछौ बा, तिमी त बुढो भएछौ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। केही समय अगाडि नै रचना हो। भोलिको विशेष दिन हामी नेपालीहरूको एक सृष्टिकर्ताको मुहार हेर्ने दिन भनेर चिनिएको यस दिनलाई सम्पूर्ण बुवाहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। असल छोराछोरी बन्न सकौँ हामी सबैजना भन्न चाहन्छु। आहा गजब भन्नुभएको छ, हार्दिक धन्यवाद। नमन बहिनी म पनि आएँ है भन्नुभएको छ, हार्दिक स्वागत गर्न चाहन्छु। आहा आहा भन्नुभएको छ खेम पुरी। त्यसै गरी विजय खड्का गगन दाजा आहा आहा भन्नुभएको छ। गणेश तिमल्सिना ओहा आहा ओहा सुपर बहिनी मार्मिक बधाई छ बहिनीमा भन्नुभएको छ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आहा भन्नुहुन्छ, सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। स्वागत छ भन्नुभएको छ। हेलो हजुर नमस्कार भन्नुभएको छ। प्रीति भुजेल नमस्कार आहा भन्नुभएको छ। सबैजनालाई नमस्कार व्यक्त गर्न चाहन्छु। यति बेला मलाई मोक्ष खतिवडा दिदीले फेरि पनि कल पठाउनु भएको छ। दिदीलाई म फेरि पनि जोड्ने जमर्को गर्छु। प्रविधिले साथ दिएमा दिदीको रचना अझै सुन्ने अनि सुनाउने रहर छ। दिदी फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा। प्रविधिको समस्याले गर्दा छुटिएका थियौँ, फेरि पनि जोडिएका छौँ।
धन्यवाद धन्यवाद। फेरि पनि जोडिदिनु भयो, खुसी लागेको छ। मेरो थोरै मात्रै यहाँ वाचन भइराखेको थियो, म फेरि फेरि सुरु गरेँ है त।
अवश्य पनि दिदी, सुरु गर्नुहोस्।
अनुष्टुप छन्दमा लेखिएको छ। सबै सम्पूर्ण बुवाहरूप्रति सम्मान गर्दै मैले यो एउटा अनुष्टुप छन्दमा लेखेको सुनाउन जाएँ। पिता सन्ततिका निम्ति सधैँ आकाश तुल्य छन्, यी सच्चा देवता नै हुन्, अतुल्य मूल्यमा यी छन्। सन्तान हितमा मात्रै एकाग्र देखिने यिनी, समृद्धि चाहना राख्छन् सन्ततिको सधैँभरि। समृद्धि चाहना राख्छन् सन्ततिको सधैँभरि। दिन्छन् सन्मार्गको ज्ञान भविष्य उच्च होस् भनी सत्कार्य प्रेरणादायी बन्दछन् ती पिता सधैँ। सत्कार्य प्रेरणादायी बन्दछन् ती पिता सधैँ। सन्तान ममता गाढा पिताकै मनमा हुने, खुसी सन्ततिका लागि चिन्तामा डुब्दछन् यिनी। खुसी सन्ततिका लागि चिन्तामा डुब्दछन् यिनी। जलाई स्नेह दीप खुसी छन् परिवार ती। जलाई स्नेहको दीप खुसी छन् परिवार ती। बोझिलो भारमा रम्छन् स्वेद धारा बगाइती। ओ त बन्छन् पिता जहिल्यै निर्माता हुन् भविष्यका। मान्दैनन् दिक्कै कहिल्यै तर्छन् ती बेल दुःखका। मान्दैनन् दिक्कै कहिल्यै तर्छन् यी बेल दुःखका। सो इच्छा मनका धेरै मनभित्रै लुकाउँदै चाहना पूर्णति गर्छन् सन्तति सुखका सधैँ। चाहना पूर्णति गर्छन् सन्तति सुखका सधैँ। साहसीपन बोकेर विपदका काल झेल्दछन्। साहसीपन बोकेर विपदका काल झेल्दछन्। कैयौँ झन्झट हुन् सामु सहजै पार लाउँछन्। कैयौँ झन्झट हुन् सामु सहजै पार लाउँछन्। अब अन्तिममा पीडा हुन् मनका उनका दबिन्छन् ती सधैँ सधैँ। पीडा हुन् मनमा उनका दबिन्छन् ती सबै सधैँ। चेहरा हँसिलो राख्दै रहन्छन् सामुमा उनै। चेहरा हँसिलो राख्दै रहन्छन् सामुमा उनै। मलाई जोड दिनुभयो, हेरेर सुनेर सबैले सहयोग गरिदिनु भएको छ, त्यसमा मुरी मुरी सबैलाई हार्दिक धन्यवाद, आभार भन्न चाहन्छु। फेरि पनि यसरी जोडिन पाएँ।
हार्दिक धन्यवाद दिदी, जोडिएर यो मिठो रचना मिठो साथ दिनुभयो। हजुरको कार्यक्रमको पर्दा पछाडि पनि एकदमै मिठो साथ रहिरहेको हुन्छ, मैले निहालिरहेको हुन्छ दिदीलाई। धेरै धेरै साथ दिनुभएको छ, धेरै माया गर्नुभएको छ, धेरै आशीर्वाद दिनुभएको छ।
हजुर,
दिदीको यो उच्च सम्मान र कदर गर्दै भोलिका बसाइमा पनि यस्तै माया साथ र आशीर्वादको अपेक्षा गर्दै आजलाई भने छुट्टिन्छौँ। नमस्कार, बाँकी पल शुभ बितोस्।
अवश्य अवश्य, म पर्दा पछाडि पनि फेरि पनि हेरि नै रहन्छु, निहाली नै रहन्छु।
आदरणीय झापाकी दिदी मोक्षे खतिवडा दिदीले बाबाको निम्ति कोरिएको यो निकै मिठो रचना हामीमा आज सुनाएर साथ दिनुभएको छ, हार्दिक धन्यवाद।
दिदीलाई चिन्नु न।
त्यसै गरी भूमिराज तिमल्सिना पुनर्जन्म आहा कविता भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला मलाई धेरैजनाले हेरिराख्नु भएको छ। आदरणीय गुरु बालकृष्ण खनालजीले पनि गुरुले पनि गजल पठाएर साथ दिनुभएको छ। म गुरुको गजललाई वाचन गर्नेछु, स्वीकार्नुहोस्। जिन्दगीको अर्थ केही कपाल फुले थाहै भयो, जिन्दगीको अर्थ के हो कपाल फुले थाहा भयो, बाबाको उपदेश पनि 60 पुगे थाहा भयो, बाबाको उपदेश पनि 60 पुगे थाहा भयो। आहा, प्रश्नले आफै उत्तर खोज्दै रहेछ समयमा, प्रश्नले आफै उत्तर खोज्दो रहेछ समयमा, सत्मार्गको महत्त्व त बाटो भुले थाहा भयो, बाबाको उपदेश पनि 60 पुगे थाहा भयो। आहा, आफ्नोको अर्तिनी तितो अरूको नि मिठो, आफ्नोको अर्ती नि तितो, अरूको झुटो नि मिठो, किन लाग्छ भन्थे पहिला चेत खुले थाहा भयो, किन लाग्छ भन्थे पहिला चेत खुले थाहा भयो, सतमार्गको महत्त्व त बाटो भुले थाहा भयो। म मात्रै हुँ मनको दुखी भन्ने सोच्ने गर्थे मैले, म मात्र हुँ मनको दुखी भन्ने सोच्ने गर्थे मैले, म भन्दा नि दुखी रहेछन् केही डुले थाहा भयो, किन लाग्छ भन्थे पहिला चेत खुले थाहा भयो। अन्तिम शेर। भ्रष्टाचार गनाउँछ ज्यानमा अत्तर छर्के पनि, आहा, भ्रष्टाचार गनाउँछ ज्यानमा अत्तर छर्के पनि, लाज शर्म हराएको शिर झुके थाहा भयो, लाज शर्म हराएको शिर झुके थाहा भयो, जिन्दगीको अर्थ के हो कपाल फुले थाहा भयो, बाबाको उपदेश पनि 60 पुगे थाहा भयो, बाबाको उपदेश पनि 60 पुगे थाहा भयो। आदरणीय गुरुले निकै मिठो रचना प्रेषित गरेर साथ दिनुभएको छ, हार्दिक धन्यवाद। मिठो गजल अनि वाचन पनि भन्दै साथ दिनुभएको छ मोक्ष खतिवडा दिदीले, हार्दिक धन्यवाद। यति बेला मलाई कल आएको छ भूमिराज तिमल्सिना सरको, म कलमा जोड्नेछु। सुशीलाजी माथिबाट नै हेर्नु न है कमेन्ट भन्नुभएको छ केशव पौडेल सरले। कतिपय छुट्टै होला, यसको लागि माफी चाहन्छु। नमस्कार, नमस्कार अनि हार्दिक स्वागत गर्दछु सर यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम छौँ। मसँग समय अलिकति कम छ, म गजलतिरै गएँ है। म भूमिराज तिमल्सिना पुनर्जन्म, मैले गजल सुरु गरेँ।
अवश्य पनि।
कल्पना गर्दैछ यो मन के भयो, उठ्न खोज्दा स्वर्गमा झन् के भयो। कल्पना गर्दैछ यो मन के भयो, उड्न खोज्दा स्वर्गमा झन् के भयो। दिल दुखाए खुब वियोगी झैँ पनि, यादमै अब बित्छ जीवन के भयो। दिल दुखाए खुब वियोगी झैँ पनि, यादमै अब बित्छ जीवन के भयो। सब भुले झलमल्ल हुन्थ्यो घर सधैँ, आज आफै सोध्छु आँगन के भयो। सब भुले झलमल्ल हुन्थ्यो घर सधैँ, आज आफै सोध्छु आँगन के भयो। यादमै अब बित्छ जीवन के भयो। छन् अझै कति चाह मेरो मनभरि, ठेस लाग्दैमा समापन के भयो। छन् अझै कति चाह मेरो मनभरि, ठेस लाग्दैमा समापन के भयो। आजै आज आफै सोध्छु आँगन के भयो। अन्तिम शेर। को छ चौकीदार बस्ने दिनभरि, को छ चौकीदार बस्ने दिनभरि, तस्करी लागे कि रन बन के भयो। को छ चौकीदार बस्ने दिनभरि। यहाँ अन्तिम शेरमा लय बिग्रियो। को छ चौकीदार बस्ने दिनभरि, तस्करी लागे कि रन बन के भयो। कल्पना गर्दैछ यो मन के भयो, उड्न खोज्दा स्वर्गमा झन् के भयो। धन्यवाद।
निकै निकै मिठो रचना प्रस्तुत गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। हजुरको साथ रहने नै छ पर्दा पछाडि भन्ने अहिलेलाई भने छुट्टिन्छौँ। बाँकी पल शुभ बितोस्।
हस्, धन्यवाद।
तिमल्सिना पुनर्जन्मले निकै मिठो रचना प्रस्तुत गरेर छुट्टिनु भएको छ। यति बेला नमन म पनि आएँ है भन्दै विपिन घिमिरे सम्राटजी उपस्थित हुनुभएको छ। दिएको वचन पुरा गर्न भन्नुभएको छ। अन्तिममा आएर भने पनि साथ दिनुभयो, खुसी लागेको छ। हार्दिक नमन, स्वागत छ यहाँलाई। केशव पौडेल आहा भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। हाई के छ खबर भन्दै हुनुहुन्छ नरेन्द्र थापा नरेले, हार्दिक धन्यवाद। कल पठाउनु भएको छ, म कलमा जोड्ने जमर्को गर्नेछु।
सायद अब अन्तिम स्रष्टा हुनुहुन्छ उहाँ आजको लागि। आजको बसाइमा हामीले अन्तिम स्रष्टा जोड्ने उहाँ नै हुनुहुन्छ। कृपया जोडिएर साथ दिनु। नरेन्द्र थापा नरे, हार्दिक नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा। कल पठाउनु भएको थियो तर मैले भन्दा पनि प्रविधिले साथ नदिएर हामी छुटिएका छौँ। यति बेला मलाई रसिक सराईको एउटा गजल आएको छ। म गजल वाचन गरेर आजको कार्यक्रमबाट बिदा लिनेछु। गजल सुरु गर्छु, स्वीकार्नुहोस्। हरेक दिन लाग्ने गर्छ गुजारा नभएको, ऊ नहुँदा महसुस हुन्छ सहारा नभएको। आहा, हरेक दिन लाग्ने गर्छ गुजारा नभएको, ऊ नहुँदा महसुस हुन्छ सहारा नभएको। पोखिन्छ छेकबार नगरे छता छुल्ल भई, पोखिन्छ पोखिन्छ छेकबार नगरे छता छुल्ल भई। सम्बन्ध एक तलाउ हो कि किनारा नभएको, ऊ नहुँदा महसुस हुन्छ सहारा नभएको। खुल्ला आकाशका सबैलाई बेकार भन्यौ ए गाउँको सज्जन, सबैलाई बेकार भन्यौ ए गाउँको सज्जन, आखिर को चाहिँ रहेछ आवारा नभएको। आहा, आखिर को चाहिँ रहेछ आवारा नभएको। सम्बन्ध एक तलाउ हो किनारा नभएको, हरेक दिन लाग्ने गर्छ गुजारा नभएको, ऊ नहुँदा महसुस हुन्छ सहारा नभएको। आहा, खुल्ला आकाशको सपनाहरू नदेखाऊ नदेखाऊ, खुल्ला आकाशको सपनाहरू नदेखाऊ, खुल्ला आकाशको सपनाहरू। चरा हुँ म बन्धनदेखि छुटकारा नभएको, चरा हुँ म बन्धनदेखि छुटकारा नभएको, आखिर को चाहिँ रहेछ आवारा नभएको। आहा, निकै मिठो। अन्तिम शेरमा छौँ। घाम डुब्यो साँझ पर्यो ए चाँदनी कहाँ छौ, घाम डुब्यो साँझ पर्यो ए चाँदनी कहाँ छौ, किन हो यस बेलासम्म इसारा नभएको, किन हो यस बेलासम्म इसारा नभएको। हरेक दिन लाग्ने गर्छ गुजारा नभएको, ऊ नहुँदा महसुस हुन्छ सहारा नभएको, ऊ नहुँदा सहारा हुन्छ महसुस हुन्छ सहारा नभएको। रसिक सराईको निकै मिठो एकदमै सशक्त वाचन गरिदिनु भएकोमा हार्दिक प्रेषित गरिदिनु भएकोमा हार्दिक धन्यवाद। मैले एसएमएस गरेको छु क्यारे, माथि हेर्नु न भनेको देख्नु भएन होला सायद, भन्नुभएको छ केशव पौडेल सरले। ल न के चाहिँ भन्नुभएको थियो होला, फेरि पनि पठाइदिन अनुरोध गरेँ। मैले यहाँ भेटाउन गाह्रो परिरहेको छ, एकदम धेरैभन्दा धेरै आएकोले खोज्ने आवाज आएन मिस भन्नुभएको रहेछ। प्रीति भुजेल वाउ आहा भन्नुभएको छ। सरी मैले भेटाउन सकिनँ सर, यहाँप्रति फेरि पनि विनम्र अनुरोध गर्दछु, फेरि पनि प्रेषित गरिदिनु होला। हजुरले के विचार राख्नुभएको थियो फेरि पनि प्रेषित गरिदिनु होला भन्न चाहन्छु। म वाचन गर्नेछु। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ रवि खड्का रुदन, हार्दिक नमन सम्पूर्णमा। कार्यक्रमको लागि छुट्याइएको निर्धारित हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मेरो प्रतिक्रिया देख्नु भएन, मेरो प्रतिक्रिया पढ्नु भएन भन्ने गुनासो नराखिदिनु होला। समयले दिएसम्म र माफ गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी जोडिन पाइन भन्ने गुनासो पनि नराखिदिनु होला, किनकि आजैको बसाइ अन्तिम बसाइ होइन। भोलिका बसाइमा पनि तपाईँ हामी सँगै रहनेछौँ। भोलिका बसाइ पर्दा पछाडि रहेर पनि धेरै साथ दिनुभयो, धेरै प्रतिक्रियाहरू हामीलाई पठाइरहनुभयो, साथमा साथ दिनुभयो, हातमा हात दिनुभयो। तमाम सम्पूर्ण सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी मनमुटुहरूमा भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता सुशीला भट्ट र मनका लहर साहित्यिक मञ्च परिवार आजको बसाइबाट बिदा चाहन्छौँ। भोलिका बसाइमा फेरि पनि फरक कला गला र प्रस्तुताको साथमा उपस्थित हुने नै छौँ। साहित्यका विभिन्न विधालाई समेट्दै अघि बढ्नेछौँ भन्ने बाचाका सहित आजलाई भने कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्। शुभरात्रि।